स्वागत छ विद्यार्थीहरू। आज हामी व्याकरणको एउटा महत्त्वपूर्ण पाठ सिक्नेछौँ।
आजको पाठ छ नाम। नाम भनेको के हो तपाईहरुलाई थाहा छ?
विद्यार्थीहरू, अब नामका केही उदाहरण हेरौँ है त। विद्यार्थीहरू, अब माथिका उदाहरणबाट नामको परिभाषा बनाउने प्रयास गर्नुहोस् है। तपाईहरूले बनाएको परिभाषा मिल्यो कि मिलेन? यदि नमिलेको भए मैले बनाएको परिभाषा हेरेर सुधार्नुहोस् है।
कुनै व्यक्ति, वस्तु, पदार्थ र भाव आदि जनाउने पदलाई नाम भनिन्छ।
नामका 5 प्रकार हुन्छन्।
जातिवाचक नाम, व्यक्तिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम।
अब हामी नामका प्रकारका बारेमा विस्तृत छलफल गरौँ।
जाति विशेष बुझाउने नामलाई जातिवाचक नाम भनिन्छ। जस्तै चरो, मानिस, जनावर, सहर, फूल आदि।
व्यक्ति विशेष बुझाउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राम, श्याम, मनिषा, पोखरा आदि।
समूह विशेष बुझाउने नामलाई समूहवाचक नाम भनिन्छ। जस्तै बथान, झुप्पो, फौज, टोली आदि।
नाप, तौल वा द्रव्य बुझाउने नामलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै चिनी, तेल, नुन, सुन, दुध आदि।
प्रत्यक्ष रूपमा देख्न वा छुन नसकिने तर अनुभव गर्न सकिने गुण, अवस्था, भाव वा विचार जनाउने नामलाई भाववाचक नाम भनिन्छ।
जस्तै दया, माया, प्रेम, खुशी, हिंसा, बुद्धि, दुःख, डर आदि।
के तपाईहरूले नामका बारेमा बुझ्नुभयो त? नबुझ्नु भएको भए अर्को प्रश्न सोध्नुहोस् है।
आज पढेको पाठ घरमा पढेर आउनुस् है।
कक्षामा ध्यान दिएर पढ्नु भएकोमा धन्यवाद। नमस्कार।